आदरणीय श्रोता र दर्शक, यतिखेर भूकम्पको प्रभावको बारेमा हामी चर्चा गर्न चाहन्छौँ। आज बिहान 6:50 जाँदा भूकम्प आएको छ र भूकम्पले कुन कुन देशलाई प्रभावित पारेको छ हामी यसबारेमा तपाईहरुलाई नयाँ सूचना दिन चाहन्छौँ। बङ्गलादेश, नेपाल, भारत, भुटान र चीन। र यतिखेर हाम्रो बीचमा भूकम्प मापन केन्द्रका लोक विजय अधिकारी हुन्छ। अधिकारीजी,
हजुर
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
आज बिहान आएको भूकम्पले कहाँ कसरी क्षति भयो बताउनुहोस् त, कस्तो अवस्था छ अहिले, यसको प्रभाव कहाँ कहाँ पर्यो?
अब आज पहिला त आज बिहान आएको भूकम्प चाहिँ यो तिब्बतमा गएको हो, हाम्रो छिमेकी राष्ट्र चीनमा, जुन चाहिँ नेपाली सिमानाबाट करिब करिब 100 किलोमिटरको चाहिँ हाराहारीमा टाढा चाहिँ पर्दछ। यो भूकम्पले चाहिँ अब नेपालमा क्षतिको कुरा गर्दा अब हामीलाई क्षतिको त थाहा हुँदैन, तपाईँहरूले सम्पर्क गर्दा यस्तैबाट चाहिँ थाहा हुने हो। यसले चाहिँ हाम्रो उत्तरी नेपालमा चाहिँ केही क्षति हुन सक्ने चाहिँ आकलन गर्न सकिन्छ अहिले सम्भावना, खालि सम्भावनाको कुरा मात्रै हो।
होइन, सम्भावना कुरा गर्दा उत्तरी क्षेत्रका केही जिल्लाहरूमा क्षति हुन सक्छ होइन?
हो, हुन सक्छ, हो, त्यति चाहिँ गर्न सकिन्छ। तर यो चाहिँ हाम्रो नेपालबाट अलि टाढै नै तिब्बतमा चाहिँ गएको भूकम्प हो।
त्यसो भए नेपाल चीन सिमाना कुरा गर्दाखेरि ठ्याक्कै सिमाना नेपालको सिमानामा आएको
नै सिमाना होइन, सिमानादेखि पनि करिब 100 किलोमिटर टाढा छ नेपालबाट।
100 किलोमिटर टाढा छ।
हजुर हजुर,
त्यसो भए कति म्याग्निच्युडको भूकम्प आयो?
यो 7 रेक्टर स्केलको। अब यसको अहिले बाहिरबाट हेर्दा किन हाम्रो चाहिँ नेटवर्कबाट एउटा चाहिँ नेपालभन्दा टाढा भएको हुँदाखेरि चाहिँ बाहिरबाट आउने म्याग्निच्युड फरक पनि हुन्छ, पहिला जस्तै हामीले उ गर्न सक्छौँ होइन। तर नेपालमा मापन हुने, नेपालमा हल्लाउने जुन हुन्छ लोकल म्याग्निच्युड चाहिँ 7 को चाहिँ यो आएको छ।
त्यसो भए 7 रेक्टरको भूकम्प आयो।
हजुर, 7 रेक्टरको भूकम्प आयो।
त्यसले अहिलेसम्म जनजीवनलाई काहीँ पनि असर पारेको छैन।
अब विवरण चाहिँ हामीले चाहिँ थाहा नपाएको हो, अघि हामीले कुरा गरे जस्तो। अब त्यही जहाँ केन्द्रबिन्दु छ उता तिब्बततिर चाहिँ केही भएको हुनसक्छ र नेपालको उत्तरी क्षेत्रमा पनि पूर्व उत्तरमा अब केही चाहिँ क्षति हुन सक्ने चाहिँ हामी सम्भावना मात्रै देख्न सक्छौँ। अब यो चाहिँ समाचार नआएसम्म हामी चाहिँ त्यो पनि थाहा पाउँदैनौँ।
होइन, कहाँ कहाँ महसुस भयो भन्न खोजेको मैले?
ए महसुस हुनलाई त अब जस्तो अहिले अब नेपालमा भयो, तपाईँले अघि भने जस्तो भारतमा हुने भयो, यतातिर भुटानतिर हुने भयो। जस्तो अहिले म चाहिँ अहिले तुरुन्त सुर्खेतमा छु, अब यहाँ सुर्खेतमा चाहिँ महसुस भएन भनेपछि करिब करिब मध्य नेपालसम्म चाहिँ भएन, भएन, हो हो, गएन गएन, थाहै भएन, हामीलाई थाहै भएन।
सुर्खेतमा त्यसको महसुस भएन, कुनै असर पारेको छैन त्यहाँ, भूकम्प पनि गएन त्यहाँ,
यता सुर्खेततिर थाहा भएन, भएन, हो
थाहा नै भएन तपाईँहरूलाई, सुर्खेतमा थाहा भएन। यसको प्रभाव कहाँ कहाँ पर्यो भन्ने बारेमा तपाईँसँग अहिले सूचना छैन।
छैन। यो हुँदै त्यो सूचना चाहिँ हामीसँग हुन पनि हुँदैन। फेरि यो चाहिँ गृह मन्त्रालयमा यस सम्बन्धमा चाहिँ हामीले पनि त्यहीँबाट प्राप्त गर्ने हो सूचना चाहिँ।
होइन, हामी गृह मन्त्रालयका पदाधिकारीहरूसँग प्रवक्तासँग कुराकानी गरौँला होइन। त्यसो भए क्षति हुन सक्छ कि सक्दैन यसको असर नेपालमा, क्या के छ तपाईँसँग पछिल्लो सूचनामा?
हजुर, नेपालको मैले भने नेपालको उत्तरी भूभागमा पूर्व उत्तरमा हुन सक्ने सम्भावना चाहिँ हुन छ भनौँ न।
त्यसो भए अहिलेसम्म तपाईँहरूसँग कुनै पनि सूचना छैन कहाँ कसरी क्षति भयो भन्ने बारेमा।
अब क्षतिको बारेमा हामीसँग कुनै सूचना आउँदैन र छैन पनि।
फेरि पनि पराक्रममा जाने सम्भावना छ,
योभन्दा पछि गइरहेका पनि छन्, सम्भावना चाहिँ छ।
सम्भावना छ।
हजुर, गइरहेको पनि छ, सम्भावना पनि छ।
आज दिनभरि नै आउन सक्छ कि अब केही मात्रामा तपाईँले पाएको सूचना चाहिँ बताउनुहोस् न।
यस्तो छ, पछि आउने भूकम्प चाहिँ अब सूचना पाउन सकिँदैन। जस्तो अब परकम्पहरू चाहिँ आइरहेका छन् र आउँछन् पनि होइन, आइरहेका छन् आउँछन्। अनि यो चाहिँ टोटल्ली हाम्रो चाहिँ नेपाल हिमालयमा जाने भूकम्पभन्दा यो उता तिब्बततर्फ अर्को तर्फको भूकम्प हो। यसले चाहिँ हाम्रो यतातिर भएको चाहिँ जुन सिस्टम छ अथवा चाहिँ हाम्रो मेकानिजम छ त्योभन्दा फरक रूपमा चाहिँ माथिल्लोपट्ट यो उत्तरतर्फ चाहिँ गएको।
आज कति पटक आयो?
म पुरै हेर्न पाएको छैनौँ हामीले यहाँ, तर त्योभन्दा पछाडि चाहिँ अलिकति अहिले आइरहेका पनि छन्, तिन चारवटा चाहिँ चारभन्दा ठुला भूकम्पहरू पनि आइसकेका छन्।
त्यसमा 3वटा भन्दा बढी भूकम्प आइसकेका, 3-4वटा भन्दा बढी भूकम्प।
तिन चारवटा चारवटा होइन, त्यस्ता त अहिले सयौँ आइरहेका छन् होइन, आइरहन्छन्। तिन चारभन्दा ठुला पनि त्यता आइसकेका छन्।
त्यसो भए नेपालमा अहिले जनताहरू सुरक्षित ठाउँमा बस्नुपर्ने अवस्था छ कि छैन?
अब यस्तो छ, अब अहिले तुरुन्तै त त्यो भूकम्पको कारणले त त्यो हाम्रो अहिले फरक ठाउँमा पऱ्यो भनिहालेँ मैले, अलग ठाउँमा होइन। अब त्यही कारणले अब चाहिँ त्यति त्यहाँ जाने भूकम्पको असरले चाहिँ यहाँ केही हुने अवस्था चाहिँ छैन अहिले।
होइन, सचेतनाको लागि तपाईँको के छ सुझाव?
अब सुझाव चाहिँ अब हामीले सधैँ नेपालमा चाहिँ हामी पनि भूकम्प जोखिममा छौँ, यस्तै गर्दा जुनसुकै बेला पनि नेपालमा ठुलो भूकम्प आउन सक्छ भन्ने चाहिँ हामीले सम्झिनुपर्ने हुन्छ। त्यसले गर्दा त्यही भूकम्पबाट हामी क्षति कमभन्दा कम गर्ने उपायतर्फ हामीले चाहिँ सदैव हामी सचेत भएर बस्नुपर्छ भन्न चाहन्छु।
Thank you so much Lokvijay अधिकारीजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क,